Fuck that nigga, गीतलाई सुन, गीतलाई बुझ, नत्र भाइ तेरो ज्यान पर्न सक्छ कोल्टे। म यति दामी दिन्छु गीतमाथि फ्री स्टाइल खतरा दिन्छु कि मेरो बिफ तँलाई गाह्रो पर्न सक्छ मुजी। के बोल्छु जे बोल्छु यो बोल्छु खतरा बोल्छु गानामाथि असली यो गीतमाथि भावना नै पुग्छु। मैले बोलेको छैन गरेको होइन यतिको बस्दिनँ के म गरेपछि खतरा गर्छु त जस्तो होइन नि बे। यो कुरा बुझ कुरा सुन त मुजी परेश टुसी, म अगाडि नै भनिसकेँ म ऱ्यापरमाथि मुजी। Fuck that shit.
हिपहपको बारे अपडेट दिने न्युजहरू हेर्न थालेको, त्यहाँ फेरि त्यो बिफ गेमहरूको मात्र कुरा आइरहेको थियो। 2-3 दिन अगाडिदेखि नै त्यो बिफ गेमहरूको मात्र कुराहरू आइरहेको रहेछ।
अहिले चलिरहेको पनि छ क्या, चलिरहेको पनि छ।
चलिरहेको पनि रहेछ ट्रेन्डिङमा फेरि।
त्यो मलाई थाहा पनि छ होइन, को आर्टिस्टको चलिरहेको र के पनि भइरहेको मलाई थाहा पनि छ, तर म खुलासा चाहिँ गर्दिनँ। फेरि एउटा कुराले भने नि अघि नै लौडा लसुन चाहिँ चाहिएन मलाई।
फेरि आएर हामी बिफ गेममै आयौँ क्या।
निशान दोस्तलाई पनि ऱ्याक लाग्न थाल्यो जस्तो लाग्यो है, खालि एउटा कुरा मात्र भएर है।
फेरि आएर हामी त्यही कुरामा आइपुग्यौँ।
त्यही भएर अडियन्सहरू पब्लिकहरूलाई चाहिँ के भन्छ भने मेहनत हेर्ने हो र रमाइलो पनि हेर्नुपर्छ होइन, लाइफमा रमाइलो नै चाहिन्छ, तर सधैँ त्यही त भएन नि त
रमाइलो नै चाहिन्छ, अरूको मेहनत पनि हेरिदिनु पर्यो।
होइन, मेहनत पनि चाहियो, हेर्नु पर्यो। भोलिको दिनमा अब हामी आर्टिस्ट मात्र होइन कि अझ धेरै मान्छेहरूसँग फेस गर्नुपर्ने हुन्छ होइन। अब सो त्यही भएर चाहिँ अब त्यही हो। अब नेक्स्ट प्रोजेक्टहरू पनि अन the way so हुँदैछ। अब मलाई हेर्ने जतिलाई पनि त्यही भन्छ होइन, सबजना वेटिङमा बस्दै आउँदैछ प्रोजेक्टहरू।
यो हो नेपपको कारखाना।
दाजु, अब यो चाहिँ हाम्रो नेपपको कारखानामा विमल सेराप सो हो, जहाँ चाहिँ अब पोडकास्ट मात्र होइन कि यसमा चाहिँ धेरै कुराहरू हुन्छन् क्या दाजु। अब फ्युचरमा गएर यसमा चाहिँ धेरै कुराहरू गर्ने प्लानिङ छ। अब त्यो हुन्छ हुँदैन त्यो अब फ्युचरमा थाहा हुन्छ, तर अहिले चाहिँ पोडकास्टबाट स्टार्टिङ गरिरहेछौँ होइन। यसमा चाहिँ अब ब्याकग्राउन्डमा चाहिँ मेरो एकजना साथी हुनुहुन्छ, दिपेश कुमार चौधरी साथी हुनुहुन्छ। उनले चाहिँ धेरै नै हेल्प गरिरहेको छ यो काममा। अनि अब सुरुवात चाहिँ दाइको इन्ट्रोडक्सनबाट सुरुवात गरौँ न त हाम्रो अडियन्सलाई। दाजु, हजुरको परिचय दिनु पर्यो।
सो वाट्सएप ग्याङ, म चाहिँ गन्जाएका नि एक अनिल लामा। सो सबलाई धेरैभन्दा धेरै माया छ। अनि स्टेट एउटा एलपिजी सिधै पुल्चोकबाट, त्यही हो, बवाल पिस खतरा। अब त्यही त नि के भन्नु, कामहरू हुँदैछ होइन, त्यही हो, सबलाई आफ्नो काम गरौँ भन्छु होइन।
हजुर।
अनि मेन भने चाहिँ आफ्नो केयर गरौँ बास, त्यही बवाल।
अब अहिले दाइले कन्टिन्युली सङहरूमा ध्यान दिइरहनु भएको छ होइन?
त्यो त कन्टिन्युस हो।
त्यही दाइले आजभोलि पुरै सङहरू हालिरहेको हुन्छ फेसबुकतिर। अब फेसबुकतिर नभनौँ, सोसल मिडियातिर भनौँ होइन, मैले यसो हेरिरहेको हुन्छ कि। अनि ओहो, दाइले त पुरै फोकसली अब आफ्नो सबै ध्यान यसमै दिइरहनु भएको रहेछ भनेर, अनि मलाई पनि अब दाइसँग हल्का बुझ्न मन लाग्यो कि अब के छ, कस्तो छ, के भइरहेछ, के चलिरहेछ। अब तपाईँले गरिरहेको भएर पो त मलाई पनि बुझ्न मन लागिरहेको त। अनि तपाईँले सोहरू पनि गरिरहनु भएको रहेछ। अस्ति कता कलङ्कीतिर हो कि कतातिर हो रे दाजु सो गर्नुभएको?
अस्ति चाहिँ त्यही कलङ्कीतिर हो।
कलङ्कीतिर।
कलङ्की हाम्रो यता यो दामी फुडल्यान्ड अनि समथिङ यता यो एउटा चाहिँ के पो थियो मैले बिर्सेँ त्यो चाहिँ होइन। सो जस दुइटै भेन्यू त्यही कलङ्कीतिरै थियो।
ए दुईवटा इभेन्ट थियो, इभेन्ट गर्नुभयो। अनि
त्यही हो, कामहरू भइरहेछ होइन। अब नेक्स्ट प्रोजेक्टहरू पनि अन the way so हुँदैछ। अब मलाई हेर्ने जतिलाई पनि त्यही भन्छ होइन, सबजना वेटिङमा बस्दै आउँदैछ प्रोजेक्टहरू।
अनि एल्बम?
अब एल्बम चाहिँ मैले अहिले सोचेको छैन भाइ।
ए, सोच्नु भएको छैन?
एल्बम चाहिँ किन अहिले नसोचे भन्दा अहिले टाइम पनि भएको छैन। सो अलिकति तयारीमा छ भनौँ न, आउँछ आउँछ
फ्युचरमा
आउँछ, फिक्सै आउँछ। मिक्सटेप एल्बम एभ्रिथिङ के के छ सबै आउँछ होइन। सो अलिकति टाइम चाहिँ लाग्छ।
टाइम लाग्छ।
अनि दाजु हजुरहरूको के भन्छ ऊ म्युजिकहरू भिडियोहरू त्योहरू त्यो हजुरले भन्नुभएको थियो नि त, के भन्छ आफ्नै प्रोडक्सन हाउस त्यस्तै के छ कसो छ त्यसको बारेमा पनि हल्का भनिदिने हो कि यताउति धाइराख्नु पर्दैन त्यो।
सो यस्तो हो, अब पहिला चाहिँ हाम्रो के थियो भने चाहिँ एउटा प्रडक्सन हाउस चाहिँ हामीले चाहिँ खोलेर बसेको थियो होइन। लाइक अब त्यो चाहिँ त्यसमा चाहिँ एभ्रिथिङ सबै कामहरू हुने। अनि सो अहिले चाहिँ यताउति केही समस्याहरूले गरेर अहिले चाहिँ हल्का बन्द भइरहेछ होइन। लाइक तर त्यो कन्टिन्युस चाहिँ छ भनौँ न, कोही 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 मान्छेहरू मात्र छैन। लाइक एज कि अब त्यो काम चाहिँ कन्टिन्युस नै छ, त्यो चाहिँ भइ नै रहेको छ र पनि र प्लस भोलिको दिनमा नि भइरहेको छ होइन। अब जस कोही कोही मान्छे चाहिँ अब पुरानो मान्छेहरू चाहिँ छैन। सो अब त्योसँग मलाई सरकार पनि भएन, नयाँ नयाँ मान्छेहरू छ, नयाँ मान्छेहरू आएको छ, नयाँ टिम छ होइन, भव्य भइरहेछ। अब मलाई साथ दिने साथी छँदैछ होइन, जस त्यही काम हुँदैछ। अनि हाम्रो प्रडक्सन लेभल आज पनि छ र भोलि पनि हुन्छ र सधैँ हुन्छ। सो यदि हजुरहरूलाई नि गर्नु मन छ भने चाहिँ सिधै सम्झिँदा हुन्छ है, दायाँ बायाँ केही टेन्सन नलिकन रेकर्डिङदेखि लिएर भिडियो सिडियो एडिटिङ सिडिटिङ सब है, एभ्रिथिङ is सबै हुन्छ यहाँ।
सबै हजुरहरूकै उसमा
सबै। जस एकचोटि एउटा आर्टिस्ट छिरिसकेपछि चाहिँ उसलाई टेन्सन भएन भनौँ न, यता ध्याइराख्नु पर्ने, रेकर्डिङको लागि यता, अनि फेरि त्यो भिडियोको लागि यता, अनि फेरि त्यो अर्को एडिट गर्नलाई अर्को ठाउँमा, त्यो लौडा लसुन झ्याउ काम चाहिँ लिनु परेन है त।
A to Z चाहिँ भिडियोको लागि यता,
ल सबैजना ढुक्क भएर आउँदा हुन्छ।
त्यो चाहिँ कतातिर हो दाजु?
अहिले त्यो चाहिँ हामीले अहिले चाहिँ हाम्रो ठ्याक्कै एक्ज्याक्टली चाहिँ हामीले त्यो अफिसै भनेर चाहिँ खोलेर राखेको छैन होइन।
ए हजुरहरूलाई कन्ट्याक्ट गऱ्यो भने चाहिँ त्यो चाहिँ सबै व्यवस्था गरिदिने।
तर कन्ट्याक्ट गऱ्यो भने चाहिँ ठ्याक्क प्रोभाइड हुन्छ होइन। अब यदि अब अफिसै प्रोभाइड गर्नु पऱ्यो भने नि त्यो पनि अलमोस्ट रेडी नै छ। यति मात्र हो कि हामीले सामानहरू मात्र जोड्नु रहेको छैनौँ, अहिले चाहिँ सबैको घर घरमै सेटअप छ होइन।
हजुर
लाइक अब मेरो टिमहरूको पनि आफ्नो घरमै छ होइन।
हजुर।
अब हामी केही समयको प्रतीक्षामा छौँ भनौँ न। अबको केही समयपछि चाहिँ प्रपरली नै पुरै ड्याङ्गै होइन अफिसै देखिन्छ
अफिस नै फ्युचरमा। अनि दाजु के भन्छ हजुरले होइन, हजुरले यसो मैले युट्युबमा चेक गरेको कि अहिले हजुरले टिमको कुरा गर्नुभयो नि त अघि भर्खरै, हजुरहरूको टिमको कुरा गर्नुभयो नि त हजुरले।
फ्युचर।
अनि के भन्छ मैले हजुरको भिडियो यसो हिजो पुरै युट्युबमा चेक गरेको, 4 वर्ष अगाडिदेखि नै हजुरले स्टार्टिङ युट्युबमा आफ्नो सङ हाल्न सुरुवात गरिसक्नु भएको रहेछ 4 वर्ष अगाडिदेखि नै।
सो यस्तो भयो, 4 वर्ष अगाडिदेखि भन्नाले चाहिँ अब मैले पहिल्यैदेखि नै हालिरहेको थिएँ होइन।
हजुर।
अब लाइक मेरो दुईवटा च्यानल छ।
ए पहिला अर्को च्यानल थियो।
अब यो चाहिँ म आज भनिदिन्छु है सबैजनालाई।
ए ए ए
सो मेरो चाहिँ दुईवटा च्यानल थियो होइन। अनि एउटा च्यानल चाहिँ मेरो गन्जाक फ्री स्टाइल किङ भनेर छ है, अझैसम्म पनि छ।
ए ए ए ए ए
त्यो चाहिँ मेरो ह्याक भएको हो क्या। सो अनि त्यसको चाहिँ मेरो नम्बर सम्बरहरू पनि नपाएर अनि सो त्यो ब्याकअप यताउति गर्न नपाएर चाहिँ होइन, अब मोबाइलहरू पनि हरायो। त्यही भएर चाहिँ त्यही यताउति भएर चाहिँ अनि फेरि यो मैले गन्जाक म्युजिक भनेको अहिलेको अफिसियल च्यानल चाहिँ यो पछि खोल्या हो क्या।
ए गन्ज्याक म्युजिक भन्दा पनि अगाडि अझै 4 वर्षभन्दा अगाडिदेखि नै तपाईँले आफ्नो फ्रिस्टाइलहरू के के आफ्नो म्युजिकहरू हाल्नु भइरहेको थियो।
अगाडि चाहिँ लगभग 8 इयर्स त्यस्तै भइसक्यो होला समथिङ होइन। अब गर्नु त अझै त्योभन्दा अगाडिदेखि नै गर्थेँ। अब त्यो
8 इयर्सभन्दा पनि अगाडिदेखि नै हजुरले
गर्नु चाहिँ अगाडि नै गर्थेँ होइन। अब लाइक त्यो बेलामा त्यो बिटबक्स सिटबक्सहरू चाहिँ चलिरहेको थियो, लाइक यस्तो सुन्थ्यो ऱ्यापहरू पनि।
ए अफिसियल म्युजिकहरू नडाले नहाले पनि त्यो
अफिसियल म्युजिक नहाल्यो भने लाइक अब आफूले गरिरहेको त्यो फ्री स्टाइलहरू चाहिँ होइन, अब जस नर्मलहरू चाहिँ देखाइदिइ नै रहेको थिएँ।
फ्रिस्टाइलहरू के हुन्छ आफ्नो।
लाइक अझैसम्म पनि चेक गर्न सकिन्छ त्यो गन्जा फ्री स्टाइल किङमा गएर होइन, युट्युब च्यानल गन्जा फ्री स्टाइल किङ छ गाइज। पुरानो हेर्न मन लाग्छ भने चाहिँ सो त्यहाँ गएर फ्री स्टाइल चेक गर्न सकिन्छ। अनि अर्को कुरा अनि ल च्यानलकै कुरा भइरहेको थियो। अनि सो अनि अर्को एउटा पनि छ पुल्चोक म्युजिक भन्ने पनि होइन, त्यसमा नि हाम्रो फ्री स्टाइलहरू सम्बन्धित अब यताउति सबै कुराहरू गइरहेको हुन्छ।
त्यो च्यानल पनि भिजिट गर्न सकिन्छ है त गाइजहरूले।
ए पुल्चोक म्युजिक।
पुल्चोक म्युजिक एलपिजी रेकर्ड्स भनेर छ।
ए त्यसमा चाहिँ के छ, केटाहरू सबको हुने कि के हो?
त्यसमा चाहिँ अहिले अब खासैको हाल्न पाएको छैन, लगभग अहिले चाहिँ मेरै मात्र हालिरहेको छु।
ए ए ए ए
तर पछि गएर फ्युचरमा चाहिँ त्यसमा चाहिँ अलराउन्डर सबै केटाहरूको आउँछ, फ्री स्टाइलहरू जुन अब हामीले एक्टिभिटीहरू गर्छ त्योहरू चाहिँ आउँछ।
ए ए ए ए ए ए त्यसो भए त्यसमा यसो हल्का मेरो पनि एक दुईवटा जानु पर्ला।
स्योर।
दाजुलाई थाहा छ कि नै, के भन्छ भाइले पनि अब यसो के भन्छ हानिरह हुन्छ, त्यो थाहा छ कि नै दाजुलाई? फेरि त्यो थाहा छ कि नै दाजुलाई?
अब त्यो त अस्ति न अस्ति नै एक लट भने जस्तो त लागेको थियो मलाई होइन।
ल ल ल अँ
अब ठिक छ, कन्टिन्युस चाहिँ गर्नु पऱ्यो,
अँ अँ त्यही त्यही ठिक छ दाजु। ल अब थाहा हुनैपर्छ भन्ने छैन, पछि थाहा नै पाइहाल्छ। अब भाइले पनि कन्टिन्यू गर्न पाएको छैन। अब यो इभन यो पोडकास्ट पनि अब मैले योभन्दा एक वर्ष अगाडिदेखि नै स्टार्टिङ गरिसकेको हो, तर एक वर्ष ग्याप पनि भयो क्या दाजु, यो कन्टिन्यू गर्न पाएको छैन। अब म्युजिकको त कुरै छोडिदिउँ, यो पोडकास्ट अब यो नेपालको कारखानालाई पनि चलाउने भनेर एक वर्ष अगाडि नै स्टार्टिङ गरिसकेको थियो, तर बिचमै रोकियो कि सफल भएन भन्दा पनि बिचमा सानो केही कारणले रोकियो।
सफल भएन।
अब फेरि अब स्टार्टिङ गर्ने भनेर फेरि आइरहेको छु।
ठिक छ, गर्नु पऱ्यो, कन्टिन्युस गर्नु पऱ्यो। दायाँ बायाँ गर्नु त हामी पनि छँदैछौँ नि, त्यसको लागि टेन्सन भएन। जस अब आफ्नो काममा चाहिँ फोकस चाहिँ गर्नु पऱ्यो, भोलिको दिनमा योभन्दा अझै बवाल हुन्छ कि।
अनि दाजुले के भन्छ हुन्छ नि, नेपाली आर्टिस्टहरू आफ्नो हुन्छ नि, अब मेरो फेभरेट ऱ्यापर चाहिँ यो हो है, मेरो फेभरेट जर्नर चाहिँ यो हो है भन्नलाई भन्नुपर्दाखेरि कसलाई सम्झिनुहुन्छ त?
ठिक छ, अब भाइले कुरा निकालिहाल्यो होइन। अब अहिलेसम्म सिरियसली भन्नुपर्दा चाहिँ होइन, नेपालमा खासै त्यस्तो आर्टिस्ट चाहिँ मैले देखेको छैन। लाइक मेरो भिजनबाट यो चाहिँ मेरो फेभरेट हो होइन, यो चाहिँ यसले चाहिँ यस्तो हो भनेर। तर एउटा चाहिँ मेरो के छ भने चाहिँ नवाज अन्सारी चाहिँ मलाई मनपर्छ।
नवाज अन्सारी। अँ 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 अँ
नवाज अन्सारी चाहिँ किनभने चाहिँ उसको भर स्टाइल, उसको स्टाइलदेखि लिएर डेलिभरी हान्ने उसको छुट्टै छ होइन।
अँ अँ अँ
लाइक अब त्यो भनिराख्नु पर्दैन, लाइक पब्लिकहरूलाई सबैलाई थाहा छ होइन। नवाज अन्सारी एकजना छ। अब यम बुद्ध भने यम बुद्ध भइ नै हाल्यो होइन।
उहाँ त लेजेन्ड, अब उहाँ त
अब त्यही त, अब लेजेन्डहरूको त मैले कुरा गरेकै छैन होइन। लाइक कि अहिलेको सिचुएसनमा चलिरहेकोहरूको चाहिँ कुरा गर्नु पर्दाखेरि चाहिँ होइन, दायाँ बायाँ चाहिँ मलाई कोही चाहिएन।
अहिले
अब नवाज भयो भने चाहिँ केही होला जस्तो लाग्छ मलाई, किनभने एभ्रिथिङ is छ उसँग। भोलिको दिनमा उसले न्यु क्रिएट गर्नु सक्छ। लाइक छन त वाइल्ड आर्टिस्टहरू छ होइन, तर म नाम चाहिँ लिन्न होइन, वाइल्ड आर्टिस्टहरू छ, तर नवाज चाहिँ सही लाग्छ मलाई, त्यही हो
धेरै छन् भन्नै पर्दाखेरि।
भन्नै पर्दाखेरि, किनभने उसको स्टाइल जुन उसले पर्फर्मेन्स दिन्छ त्यो चाहिँ मलाई बवाल लाग्छ। सो त्यही
म पनि उहाँलाई यसो फलो गरिरहेको हुन्छु। अनि के भन्छ, उहाँ त फेरि के आर्मी, ब्रिटिस आर्मी हो कि ब्रिटिस आर्मी पनि रहेछ नि त मैले।
आर्मी पनि हो, सल्युट छ हाम्रो नवाज सरलाई होइन। सो बवाल गरेको छ नवाज दाइले।
अनि अस्ति
ऱ्याप भने ऱ्याप होइन, म्युजिक भने म्युजिक इन्डस्ट्रीमा सही छ, धुम हानिदिइरहेछ दाइले। ल धुम भन्ने बित्तिकै पनि याद आयो। सो ल अब फेरि एउटा खुलासा पनि गरिदिन्छु होइन, अब कुरै कुरामा निस्किहाल्यो धुम भनेर। अनि मेरो नेक्स्ट प्रोजेक्ट पनि आउनेवालामा छ गाइज है। अब सो त्यो चाहिँ धुम हो होइन, त्यसमा चाहिँ अब साथी पनि छ मेरो निशान भण्डारी होइन, सो फ्युचरिङमा छ। सो बवाल हान्नुपर्छ, धुमै मचाउनु पर्छ है त। ल let's get it motherfucking 2025 bang.
ए दाजु, अनि उहाँको अस्ति अस्ति भर्खरै कोसँग हो बिफ चलेको थियो होइन, त्यो उहाँ नवाज अन्सारी उहाँलाई डिस हानेको थियो नि त बिफ।
अब यस्तो भाइ, यो लौडा लसुन कुराहरू चाहिँ हामी यसमा नगरौँ, किनभने आफ्नो आफ्नो आफ्नोमा चाहिँ फोकस दिउँ होइन।
नगर्ने नगर्ने दाजु। ए ए हुन्छ हुन्छ, ठिक छ ठिक छ।
लाइक यो बाहिरका आर्टिस्टहरूसँग भने त अब यहाँ बाहिरका आर्टिस्टहरूको कुरा गरेर पनि काम छैन क्या भाइ। अब एउटा फेरि सानो इस्युले यसले यो भन्यो, यसले त्यो भन्यो होइन, यो अलिकति फेरि नराम्रो भाइब पर्ला होइन, अब यसलाई त्यो दर्जा दियो त्यसले त्यो दर्जा दियो होइन।
त्यो पनि हो।
हुन त अब मेरो पोइन्ट अफ भ्यू हो होइन, म जसलाई पनि जे पनि भन्न सकिन्छ होइन, तर सो त्यही पनि किन चाहिँ भनिराख्ने भन्ने चाहिँ एउटा।
ल यो कुरा मलाई चित्त बुझ्यो है दाजुको। फेरि यो कुराले गर्दा पछि आफैलाई इफेक्ट पनि पर्न सक्छ। अब अरूलाई
हुन्छ नि त, कतिपय मैले सुनेको छु कि अब कतिपय अब हुन्छ नि त्यो गरिराख्नै पर्दैन रहेछ क्या भाइ, एउटा नामले मात्रै पनि चल्छ क्या होइन।
हो दाजु,
अब जस्तै कि अब मैले अब एउटा भनौँ न, अब कुनै आर्टिस्टलाई समातेर एउटा मैले ब्याड भाइब्स दिइरहेको छु भने अफकोर्स त्यो हेरेपछि त्यो चल्यो क्या, किनभने त मैले त त्यो ऊ आर्टिस्टलाई डिसरेस्पेक्ट गरिरहेको छु नि त होइन। अब त्यो भन्नु नै अब उसलाई नराम्रो हो नि त, अब उसको फ्यान्सहरू होला हेर्छ नि त। अब त्यही कुराहरूले चाहिँ इस्यु निस्किन्छ, अनि पछि गएर ल ए यसकोबाट यसरी चल्यो होइन, यस्तोबाट यस्तो हो त्यस्तो हो, त्यही भएर यो लौडा लसुनहरू चाहिँ मलाई केही चाहेन होइन। अनि सो म यति पनि भन्छु कि अब आउने आर्टिस्टहरूलाई पनि त्यही भन्छु कि यो बिफ सिप टिस सिस होइन गर्नु नै मन छ भने केटा रियालिटी गर क्या, मुजी सिधै गएर हान न मुजी लामो खुकुरी तेर्छौ माझी निकाल मुजी कट्टा सट्टा मुजी, अनि त्यसलाई भन्छ कि रियल बिफ रियल डिस भनेर क्या होइन। त्यो लामो माइकमा गएको छ माइकमा ला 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 भनेको छ मुजी, यसलाई त्यसले गाली त्यसले त्यसलाई गाली होइन, मुजी गोटी खाछ मुजी दुनियाँदारी गरे होइन, त्यो होइन क्या। मुजी रियल बिफ भनेको मान्छे जाउँ न केटा हो, सिनमा जाऊ मुजी, भेनुमा निस्क्यौँ मुजी, रगत बगाऊ क्या। अनि त्यसपछि भनेको रियल बिफ भनेको चाहिँ बल्ल देख्छ ए यार केटाहरूलाई भनिराख्नु पर्दैन, हिपहप लभरहरूले बुझ्छ होला सायद होइन। त्यही हो क्या रियालिटी चाहिँ, त्यो लौडा लसुन त्यो मुखले होइन क्या देखाउनु पऱ्यो, बिफ भने चाहिँ त्योलाई भनिन्छ क्या। सो त्यही भएर चाहिँ यो दायाँ बायाँ लौडा लसुनमा चाहिँ फोकस नगरौँ होला भाइ, किनभने चाहिन्छ तर त्यो ठाउँ आएपछि देखाउँछु भन्ने कुरा हो।
कुरा चित्त बुझ्यो, तर के भन्छ बिफ गेम हल्का चलिरहेको छ कि दाजु यार। खोइ किन?
अब फेरि यस्तो भाइ, बिफ गेम चलेन भने फेरि आर्टिस्टहरूलाई नि गाह्रै छ, बुझेन, गाह्रै छ। अब किनभने पब्लिकहरू पनि एउटा अडियन्सहरू पनि भेडाइ हो क्या एक हिसाबले हेर्नु पर्दाखेरि क्या, बुझेन किन त भन न। अब जस्तै कि मैले एउटा ल मेरै कुरा नगरौँ होइन, अब ल जस्तै कि अब एकजना आर्टिस्टले एउटा राम्रो गीत दिएको छ, त्यो टाइम लगाएर एउटा प्रोजेक्ट बवाल निकालेको छ भने होइन, अफकोर्स त्यो हेर्दैन क्या, बुझेन। अब जस्तै कि अब आजभोलि आएर ला म यहाँ हुँ कहाँ हुँ होइन, त्यो हुन्छ नि टाँ टु टु पु टी टु भनेर त्यसरी गऱ्यो भने चाहिँ त्यो चल्यो क्या, त्यो हाइपमा आयो क्या। त्यो भने के रहेछ त भन्दा त्यो अडियन्स नै भेडा रहेछ होइन। त्यही भएर अडियन्सहरू पब्लिकहरूलाई चाहिँ के भन्छ भने मेहनत हेर्ने हो र रमाइलो पनि हेर्नुपर्छ होइन, लाइफमा रमाइलो नै चाहिन्छ, तर सधैँ त्यही त भएन नि त,
रमाइलो नै चाहिन्छ, अरूको मेहनत पनि हेरिदिनु पर्यो।
होइन, मेहनत पनि चाहियो, हेर्नु पर्यो। भोलिको दिनमा अब हामी आर्टिस्ट मात्र होइन कि आज धेरै मान्छेहरूसँग फेस गर्नुपर्ने हुन्छ होइन। अब सो त्यही भएर चाहिँ अब त्यही हो कुराहरू चाहिँ अब भन्नुपर्दाखेरि चाहिँ।
बुझ्यो दाजु। भनेपछि तपाईँलाई यो बिफ गेम चाहिँ मन पर्दैन?
मन पर्दैन भन्दा नि मन चाहिँ परिन्छ, तर लाइक कसरी भन्दाखेरि चाहिँ जुन त्यो मैले अगाडि भनेँ नि,
सक्छ भने फेस टु फेस नै हान्नु पऱ्यो, त्यो माइकमा आएर पछाडि पछाडि त्यो।
त्यसरी आयो अब यस्तो के भाइ यार, माइकमा त यार मैले ल यार अब एउटा आर्टिस्टसँग बिफ चलेर मेरो एउटा कुरा, अब त्यसलाई गिराउन त यार मैले त यार त्यो एकजना भाइलाई बोलाएर भर्खरैको फुजे अब भाइहरूलाई बोलाएर होइन, अलिक बोली नफुटेको भाइहरूलाई बोलाएर मैले लेखेर ल एकै हप्ता लाएर मैले त्यो भने नि उसले त्यो गएर रेकर्ड हानिदिन्छ क्या, मैले यस्तो गर त्यस्तो गर भने उसले त्यो गएर बोलिदिन्छ क्या, त्यो मजा आएन नि त।
हो।
ल म्या बिफ चल्यो त्यो पनि आम्ने सामने होस्, म पनि आम्ने सामने हुन्छु होइन, ल अब आउँ नि त, ल बरु आम्ने सामने भएर ल ब्याटलै हानेर बिफ हान्ने कि होइन, ल एउटा हुन्छ नि त, ल म्या ल ब्याटल होइन मैले हाना हानी गर्ने कि होइन, हुन्छ नि। त्यो माइकमा बोलेछ अनि ल गीत रेकर्ड गरेर है एउटा कुरा है, ल यो चाहिँ सबैजना आर्टिस्टहरूलाई पनि है म के भन्छु भन्दा चाहिँ ल एकजनासँग बिफ चल्यो हो भन्नुपर्छ, त्यो चित्त नबुझेर चाहिँ भन्ने हो, तर आफ्नो टाइम पनि हेर्नु पऱ्यो नि त होइन। अब जस्तै ल मैले अब ल त्यो एकजनालाई बिफ हान्छु भनेर ल एउटा स्टुडियोमा गयो, एक दिन त्यो स्टुडियो टाइम दियो, ल टाइम वेस्ट भयो नि त मेरो। न त्यो मुजी आमा बाउको न मुजी बाउपट्टिको, त्यो मुजीलाई भन्नलाई मैले त एक दिन टाइम वेस्ट गरेँ नि त होइन। अब त्यो एक दिनमा बरु मैले अर्को गीत बनाएँ भने, अडियन्सलाई रुच्ने गीत बनाएँ भने भोलिको दिनमा मैले अब भिडियोको प्लानिङ गर्न पाएँ नि त। अब त्यो बिफ भनेको छ, ल रेकर्ड गराएको छ, अब हाल्यो, अब फेरि त्यसको कहिले आउँछ भने यहाँ आउँ त्यहाँ आउँ होइन, लौडा लसुन। एकजनाले आएर दाई यस्तो आएछ भने होइन, दाई यस्तो भने होइन, अब त्यो मजा भएन नि त। अब ल म्यान, अब यत्रो फुचे नै आएर दाई यस्तो भयो भने त अब त्यो मजा भयो त भएन नि त। अब उसले त त्यो नचाहिने कुरा सिकायो नि त। जस म्युजिकबाट पनि चाहिने कुरा चाहिँ सिकाउन सकिन्छ होइन, त्यो देखाउन सकिन्छ।
हो दाजु।
बिफसिफ भन्दा पनि होइन अलिकति केही चाहिँ गरौँ न भन्ने चाहिँ मेरो धारणा हो क्या। अब बिफ त अलमोस्ट छँदैछ नि, ल भोलि गएर तिमीले अब मलाई नराम्रो भन्यो भने त अलमोस्ट म पनि त त्यहाँ त बोलिहाल्छु नि, तर त्यो नगरौँ, सकेसम्म बवाल गरौँ होइन। भोलिको दिनमा हामी जस्तो युवाहरू अझै पनि हामीभन्दा बाहेहरू पनि छ, त्यसलाई खतरा हुनु पऱ्यो होइन,
बिफमा भन्दा पनि सबैजना राम्रै गरेर सबैजना राम्ररी अघि बढौँ।
खतरा। त्यसरी चाहिँ गयो भने चाहिँ अझै हिपहप चाहिँ जति पनि यो अहिले छर्या छ नि त्योभन्दा पनि अझै खतरा हुन्छ कि जस्तो चाहिँ लागिरहेछ मलाई।
बरु हामी इन्टरनेसनल अरू बाहिरीसँग जुधौँ न, किन हामी नेपाली नेपाली जुधिराख्ने?
हो त्यो त्यो गऱ्यो भने त वे बेटर हो, त्यो गऱ्यो भने त
जस्तै मानौँ कि अब ल इन्डिया टु नेपाल गरौँ न होइन।
त्यो गऱ्यो भने नै खतरै हो ल। अब जस्तै
अब अहिले नेपाली हिपहपको हुन्छ नि दाजु न्युज च्यानलहरू, अब नेपाली हिपहपको न्युज च्यानलहरू हेऱ्यो भने नि अब एक हप्ता अगाडिदेखि 15 दिन अगाडिदेखि नै त्यो बिफ गेमहरूको मात्र आइरहेको हुन्छ कि दाजु यार।
अब त्यो भने चाहिँ यस्तो हो क्या भाइ, अब सबजनासँग अब लाइक मानौँ न एउटा आर्टिस्टसँग एउटा न एउटा पेज चाहिँ जोडिरहेकै हुन्छ क्या, लाइक कि अब त्यो प्रमोट गर्ने होस् या अथवा त्यो हिपहपको केही सम्बन्धित कुराहरू प्रेजेन्ट गर्ने होस् होइन, त्यो चाहिँ टच भइरहेको हुन्छ क्या।
अँ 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 अँ
अनि अब जस्तै के चाहिँ चाहिने हो त इन्डस्ट्रीमा चल्ने एउटा कन्टेन्ट चाहिने हो नि त होइन।
अँ अँ।
अनि मैले अगाडि पनि भनिसकेँ नि त, अडियन्सहरू भेडा हो। अब त्यही एउटै कुरा बारम्बार भन्दाखेरि मलाई पनि झ्याउ लागिसक्यो होइन। अब त्यही कुरै मात्र गरिरहेको छ क्या। मुजी एक हप्ता अगाडि आयो भने यसको बिफ, 2 हप्ता अगाडि आयो भने यसकै बिफ, 3 हप्ता अगाडि आयो भने यसकै बिफ, त्यो मजा भएन क्या। बरु म त्यो पेजहरू चलाउने प्रमोटरहरूलाई, त्यो डिजिटल क्रिएटरहरूलाई नि के भन्छु भन्दाखेरि चाहिँ राम्रो कुरा चाहिँ हालिदिदेऊ क्या, बुझ्यौ नि, राम्रो कुरा चाहिँ हालिदेऊ। त्यो बिफ सिफ भन्दा पनि होइन, बरु के चाहिँ भइरहेछ त्यो देखाइदेऊ क्या। लामो खाली
दाजु अब मैले पनि अहिले त्यही कुरा मात्र निकालिरहेको छु के।
क्या अब खाली क्या, यता आयो बिफ, उता गयो बिफ होइन, यो भन्यो बिफ, त्यो भन्यो बिफमा। ल अब अलिकति हुन्छ नि बवाल भाइसतिर चाहिँ जाउँ न हामी, यो बिफ सिफ सब छोडेर है, यो लौडा लसुन
अँ हो दाजु, यो कुरा छोडिदिउँ होइन। ल एउटा फ्री स्टाइल हानिदिनु दाजु, ल फ्री स्टाइल सुन्नु पऱ्यो भाइलाई, यस एउटा फ्री स्टाइल सुनाइदिनुहोस् ल।
फ्रिस्टाइल सुन्ने नै हो त।
अँ ल ल दाजु।
अब फ्रिस्टाइल सुन्ने भएपछि चाहिँ एकैचोटि नै हानिदिनु भयो होला नि त, के छ त।
ल हजुरहरूलाई हजुरको कुनै फेभरेट सङ छ भने हजुरको आफ्नै पर्सनल होइन, आफ्नै पर्सनल सङ छ अथवा हजुरलाई कुनै सङ हान्न मन छ भने त्यो हानिदिनुहोस् होइन, त्यो हल्का भाइलाई सुनाउनुहोस् न त, भाइब आओस् न त।
ल ठिक छ ल। अब आउने कमिङ अप सङ पनि हो र होइन, त्यसको म्युजिक भिडियोहरू पनि रेडी भइसकेको छ।
ल यसो अडियन्सलाई देखाउनुहोस् न।
म्युजिक भिडियो पनि रेडी भइसकेको छ। So on the way project होइन। सो गीतको नाम चाहिँ अब म खुलासा नि गरिदिन्छु, अस्ति नै एकचोटि मात्र भनेको थियो। सो अब त्यही पनि मैले भन्ने थिएन, निशान दोषले भन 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 लाइक हुन्छ नि अलिकति, अब त्यो भएर चाहिँ खुलासा गर्दै थिएँ। ल सो आज पनि खुलासा गरिदिन्छु। सो म्युजिक चाहिँ क्लिक क्ल्याक बुम इन्ट्रो है, इन्ट्रो झर्दैछ। सो सबजना वेटिङमा बस्थ्यौँ। अब त्यसको दुई लाइन चाहिँ म सुनाइदिन्छु है त। चुप लागि बसिरहेको कति हेप्न आएको तेरो बोको ठाउँ होइन, म चाहिँ फेरि भेट्न आएको मैले ग्रान्ड गतिखेर तेरो टाइमभन्दा पाती आती पाती खाते ऱ्यापरहरू कति भेट्न आएको देखाउँछु म सबलाई, जहिले पारा मेरो थक लाइफ केटाहरू यस्तै टोलभरि साम सबलाई हाउदर ऱ्याप भन्नेहरूलाई सिधै फक्स हानिदिएको होइन गपाइ म तानी बस्छु। So peace.
यो मैले पनि अस्ति यो हजुरले हल्का यसको ऊ पनि हालिसक्नु भएको थियो होइन, यो उसमा पनि हालिसक्नु भएको जस्तो लाग्यो।
यो मैले सञ्चालित पनि गरेको छु, तर थोरै।
मैले त्यो ऊ हल्का त्यो सुने जस्तो लाग्यो यो।
थोरै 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 चाहिँ दिइरहेको थिएँ मैले, तर मजाले चाहिँ दिएको छैन पिपीहरूले यसकै लागि चाहिँ भनेर अलिकति टाइम कुरिरहेको छु, 2-4 दिन।
थोरै त्यो फेसबुकमा हो कि केमा? ठिक छ दाजु, अब नेक्स्ट आउने दिनहरूमा चाहिँ सङहरू चाहिँ झारी नै रहनेछ, झरी नै रहनेछ।
त्यो त भइ नै रहेको छ त्यो, र प्लस पछि पनि भइ नै रहेको छ।
ठिक छ दाजु, भइ नै राख्नु पऱ्यो।
किनभने अब मैले चाहिँ यस्तो हो, किन केही समय चाहिँ मैले रोकिरहेको थिएँ होइन, यताउति भएर अब म्युजिक नदिनु सोचिरहेको थिएँ। अनि यसो साथी निशान्तोषले चाहिँ अनि फोर्स हानेर आएको लाइक होइन गर्नुपर्छ देऊ होइन, किनभने यो पब्लिकहरूलाई पनि चाहिन्छ, लाइक अब उसले पनि त्यस्तै कुराहरू गरेर दिनुपर्छ लाइक हुन्छ नि। अनि ओके ठिक छ, त्यही कुराहरूले यताउति गरेर चाहिँ कन्टिन्युस सो अब चाहिँ ग्रान्डै हुन्छ, बवाल हुन्छ, भव्य नै आउँदैछ।
सोहरू अब अहिलेसम्म इभेन्टहरूमा कतिको फोकस दिइरहनु भएको छ त?
इभेन्टहरूमा पनि छ खासै, तर म इभेन्टहरूमा चाहिँ भन्नाले अब गइरहेको हुन्छु, तर लाइक कि कसरी चाहिँ गइरहेको हुन्छ भने अब जस्तै अब कहिले आफूले स्पोन्सर गरेर हुन्छु, कहिले अब साथीले स्पोन्सर गरेर हुन्छ होइन, अब कोही अब अरू मान्छेले स्पोन्सर गरेर हुन्छ, अब त्यस्तोहरूमा चाहिँ बोलाउँछ, अब त्यस्तोमा त गइदिनै पऱ्यो होइन, रमाइलो गर्नै पऱ्यो। सो त्यही त हो नि, जस भइरहेको छ लाइक अब भइराख्नुपर्छ भन्ने चाहिँ छैन, तर बेला बेला चाहिँ भइरहेको छ, त्यही चाहिँ खुसी लाग्छ मलाई। इभेन्टहरू यताउति सबै कुरा हुन्छ।
तपाईँको अब गनज्याक होइन, गनज्याकको मिनिङ चाहिँ के हो त? यसो हजुरले अब आफै राख्नु भएको हो कि आफ्नो साथीभाइले राख्नु भएको हो कि यसो त्यसको बारेमा?
अब भाइले भनि नै हाल्यो, अब नाम चाहिँ मैले यो आफै राखेँ हो।
ए।
सो मलाई किनभने मन परेर राखेको होइन, अब लाइक अलिकति अब गन भने गनै भइहाल्यो होइन।
गन नै भयो हजुर।
अब ज्याक भने चाहिँ हाम्रो कस्तो भने अब फेरि नर्मल केटाहरूले चाहिँ बुझ्ला ज्याक भने मैले चोर्ने उडाउने सुडाउने सोचिरहेको होइन, ज्याक हान्ने भन्छ होइन, तर त्यो होइन है।
ज्याक हान्ने भन्छ नि त।
ज्याक भने चाहिँ बी हम्बल लाइक हुन्छ नि, ज्याक भएर लाइक एउटै ठाउँमा स्टेबल भएर बसिरहेको छ कि होइन, लाइक अब मैले चाहिँ त्यो दुइटा कम्बिनेसन मिलाएर चाहिँ राखिरह।
ए बी हम्बल। ए गन ज्याक।
अब म एउटै ठाउँमा स्टेबल हुन्छु र भोलि कोही आयो भने म गनले उडाइदिन्छु भने जस्तै हो क्या। मेरो ठाउँ चाहिँ म कसैलाई दिन्न भन्न खोजेको हो।
यदि म यहाँ छु, यदि आयो भने छोड्दिनँ।
अब लाइक अब तिम्रो मिनिङको कुरा नि गरेको थियो, मिनिङ चाहिँ सो लामो नै छ,
ए ए ए
मिनिङ चाहिँ अति नै लामो छ। अब यो मिनिङ भन्न थाल्यो भने त लगभग वाइल्ड टाइम लाग्छ होइन। अब वाइल्ड भन्नु पनि त्यस्तो साह्रो वाइल्ड चाहिँ होइन, तर त्यस अलिकति बुझाइराख्नु गाह्रो छ। तर यति चाहिँ छ कि लाइक एउटा सानो कुरा, अब आफ्नो काम चाहिँ होइन आफै गर्नु पऱ्यो क्या, भोलिको दिनमा आएर तिमीलाई कसैले पनि मद्दत गर्दैन क्या। सो अब मेरो नामहरूमा चाहिँ त्यस्तो मिनिङहरू परिन्छ क्या,
आफ्नो लागि आफै गर्नुपर्छ, अब अरूको आश गरेर भर परेर हुँदैन।
हुँदैन। लाइक अब अरूको आश गरे पनि भोलिको दिनमा आएर चाहिँ तिमीलाई त्यसले हेर्दैन, लाइक के हुन्छ नि अब आफै ब्याकअप गर्नु पऱ्यो, त्यस्तो कुराहरू चाहिँ छ।
हेरे पनि अब सबै चिजमा अब हेर्छ भन्ने छैन।
आफै जस आफै गर्नु पऱ्यो क्या, एभ्रिथिङ is.
त्यही त, अरूको मात्र भर परेर हुँदैन। अब हेर्न त हेर्छ, आफ्नो साथीभाइले हेर्न त हेर्छ, अब कति चाहिँ हेर्छ र, अब उसको अब आफ्नो पनि त हेर्नु पर्यो।
त्यही हो,
अब हामीले पनि त अब साथीभाइको हेरिदिन्छन्, अब साथीभाइले पनि हाम्रो हेरिदिन्छन्, अब आफू खुदको पनि हेर्नु पऱ्यो नि त, आफ्नो पर्सनल आफ्नो पनि हेर्नु पऱ्यो। अब सबै साथीभाइको हेरिदिन पनि सक्दैन आफूले पनि होइन, त्यो हो।
त्यही हो, गाह्रो छ, सबै कुरा मिलाएर गर्नुपर्छ।
गाह्रो साह्रो भने त्यही हो दाजु। अब अनि दाजुलाई के भन्नु छ त केही मनमा दिमागमा?
अब मैले भन्ने के भन्ने त यार, मैले अब मेरो एउटा चाहिँ इच्छा छ भन्नु पर्ने चाहिँ के भन्दाखेरि चाहिँ यसो अब आउने आर्टिस्टहरू चाहिँ बवाल गर्नु पऱ्यो, त्यही हो।
ल तपाईँको
इन्डस्ट्रीमा झोलझाल भयो होइन, अलिकति बवाल चाहिँ गर्नु पऱ्यो, आफ्नो ठाउँबाट आफूले बेस्ट दिनु पऱ्यो। लाइक म पनि गर्दैछु र भोलिको दिनमा म पनि बवालै दिन्छु र बेस्ट गर्दैछु होइन। सो अझै पनि मभन्दा पनि खतराहरू छ नि त, त्योहरू चाहिँ अझै बवाल गरोस् भन्ने सोच म, त्यही हो।
जन्मिँदा अर्को ऱ्यापरहरू, न्यू ऱ्यापरहरू चाहिँ राम्रो एकदम बबाल जन्मिनु पर्यो भन्नु खोज्नु भएको। अनि हजुरले जिपपलाई कतिको हेरिरहनु भएको छ, हेरिरहनुहुन्छ यसो हुन्छ नि भिडियोतिर न्युज?
खासै म हेर्दिनँ भन्नु,
ए हेर्दिनँ भन्नु,
हेर्दिनँ भन्छु म, लाइक किनकि म हेर्दैन हेर्दिनँ, त्यही हो।
ए ए ए नहेर्नेलाई अब
लाइक म अहिले म कुनै आर्टिस्टहरू खासै हेर्दिनँ, किनभने म आफ्नोमा फोकस गरिरहेको छु होइन।
ए त्यस्तो हो। ए
अब भोलिको दिनमा मैले गएर अब गर्नु छ नि त, अब मैले अरू आर्टिस्टलाई हेऱ्यो भने म खैया के गर्ने र मैले होइन।
अरूलाई हेरेर बसेर भएन,
अब यस्तो अरूलाई हेर्नु नि पर्छ, तर त्यसरी हेर्ने चाहिँ होइन।
ए हेर्नु नि पर्छ अब त्यो
लाइक अब के भन्दाखेरि चाहिँ अब मभन्दा अब मेरो पछाडि पनि त कोही होला नि त, मबाट सिकिरह, उनीहरूले पनि त्यही वेबमा गयो भने मजा आएन नि त, अलिक डिफ्रेन्ट होस् छुट्टै होस् भन्ने चाहिँ मेरो अलिकति बुम पारा पारा चाहिँ हुनु पऱ्यो है गाइज, मेरो केटाहरू छन्।
यसो। भनेपछि हजुर अहिले आफैमा फोकस हुनुहुन्छ
पुरै फुल्ले।
फुल्ली। मणि दाजु त्यही आफ्नै के भन्छ कसै अहिले कति धेरै नै भइसक्यो होला, मैले पनि यसो कसैले पनि हेरिरहेको थिएन न्युजहरू पनि त्यस्तो हेर्न थाल्यो भने त्यही त्यस्तै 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 आएको भएर अब मैले न्युज पनि हेर्न छोडिसकेको थिएँ। अनि हजुरसँग जब अब पोडकास्ट गर्ने कुरा भएको थियो नि अब हिजो अस्तितिर, मैले हिजो भर्खर मात्र यसो पोडकास्ट भन्दा पनि त्यो न्युज हेर्न थालेँ कि हिपहपको त्यो हिपहपको बारे अपडेट दिने न्युजहरू हेर्न थालेको। त्यहाँ फेरि त्यो बिफ गेमहरूको मात्र कुरा आइरहेको थियो, 2-3 दिन अगाडिदेखि नै त्यो बिफ गेमहरूको मात्र कुराहरू आइरहेको रहेछ,
अहिले चलिरहेको पनि छ क्या, चलिरहेको पनि छ, त्यो मलाई थाहा पनि छ होइन, को आर्टिस्टको चलिरहेको र के पनि भइरहेको मलाई थाहा पनि छ, तर म खुलासा चाहिँ गर्दिनँ।
चलिरहेको पनि रहेछ ट्रेन्डिङमा फेरि।
फेरि एउटा कुराले भने नि अघि नै लौडा लसुन चाहिँ चाहिएन मलाई।
फेरि आएर हामी बिफ गेममै आयो क्या।
निशान दोस्तलाई पनि ऱ्याक लाग्न थाल्यो जस्तो लाग्यो है, खालि एउटा कुरा मात्र भएर जस्तो लाग्यो है।
फेरि आएर हामी त्यही कुरामा आइपुग्यौँ। आफूले आफूलाई झापडा हान्न मन लाग्छ यस्तो।
ठिक छ ल, अब फेरि यो कुराहरू एकछिन लौडा लसुनहरू हो कि एकछिन सकाइदियो यो कुराहरूलाई। बिपसिपहरू मलाई थाहा छ कसको चलिरहेछ भनेर भने।
बिफ छोडिदिउँ होइन।
अब ल म नाम भन्दिनँ, तर तिनवटा आर्टिस्टको चलिरहेछ अहिले चाहिँ। अहिले लेटेस्टमा चाहिँ तिनवटा आर्टिस्टको छ, लाइक अब त्यो भित्र चाहिँ अझै पनि चलिरहेछ क्या अन्डरग्राउन्डमाहरूमा पनि, बुझेन। अहिले लेटेस्ट चाहिँ पब्लिकले यो भेडा जनताले देखिरहेको चाहिँ तिनवटा आर्टिस्टको मात्र हो, त्यही हो।
के भन्छ हजुरले कति भयो त यो हुन्छ नि हिपहप सम्बन्धी कहाँबाट चाहिँ सुरु भएको हजुरको हिपहपको जर्नी?
सो हिपहपको जर्नी स्टार्टिङ भएको मेरो 2020 ए 2015बाट हो
ए 2015बाट।
होइन। त्यो टाइममा चाहिँ मैले के गर्थेँ भने लाइक बिट बक्सहरू चाहिँ स्टार्टिङ गरिरहेको थिएँ 15मा चाहिँ।
ए
अब 16 हुँदाखेरि चाहिँ मैले अनि जस त्यतिखेर 15मा पनि ऱ्यापहरू चाहिँ सुन्थेँ मैले, जस्तै यो बुद्ध एमसी फ्लोहरू थियो होइन, अनि त्योहरूको चाहिँ मैले सुनिरहेको हुन्थेँ। अनि लाइक के अनि त्यो बाहेक अनि बाहिरको आर्टिस्टहरूको पनि सुनिरहन्थेँ, यो 50 सेन्टहरू होइन, त्योहरूको सुनिरहन्थेँ। अनि लाइक अनि 16 अब 2016 आउँदा आउँदा मैले अब लाइक हुन्छ नि अब अरूको कभर गर्न थालेको थिएँ सुरुमा। फर्स्टमा चाहिँ
सुरुमा त त्यही त हो नि। अब
मैले फर्स्टमा चाहिँ अरूको कभर गर्न थालेको थिएँ। अनि लाइक अनि त्यस्तै कभर गर्दै लाइक 3-4 महिना जति भएपछि मेरो सोचमा के आयो भने होइन म अब आफै दिउँ न, एउटा ट्राई गरौँ होइन, बिग्रियो नि केही भएन, लाइक आफूलाई चाहिँ त्यो एउटा भाइब आयो। अनि सो अनि 2016देखि चाहिँ मैले कन्टिन्युस हानेको छु। सो अहिले 25सम्म पनि ब्याङ्गै छ।
ए हजुरको सुरुवात चाहिँ बिटबक्सबाट भएको हो?
बिटबक्सहरूबाट भयो।
बिटबक्सहरूबाट भएको हो।
अब जस्तै मलाई चाहिँ मन पनि पर्थ्यो क्या, लाइक अब यो बच्चादेखि म्युजिकहरू हुन्छ नि, अब जस्तै म फिल्महरू हेर्न जाँदाखेरि पहिला हलमा होइन, अब त्यस्तोमा त्यो गीतहरू बज्यो भने नाच्दिने होइन, लाइक हुन्छ नि त्यो टाइममा अलिकति चुलबुले पारा लाइक हुन्छ नि त्यस्तो।
ए
अब त्यो गीतहरूको त्यो अब पुरै गीत कण्ठ गर्न नसके नि 2-3 लाइन भयो नि कण्ठ भयो नि होइन, अब लाइक अब त्यस्तो चाहिँ थियो क्या।
म्युजिक चाहिँ
अब म्युजिकप्रति चाहिँ अब लाइक भनौँ न अब खतराले दिन नपाए नि त्यो टाइमदेखि लगाव चाहिँ।
बिटबक्सको कुरा गर्नुभयो, अनि आजभोलि चाहिँ बिटबक्स
आजभोलि त लास्टै कम, किनभने फुल टाइम ऱ्यापलाई नै दिइरहेछ।
लास्टै कम हो। त्यही भए पनि कहिलेकाहीँ अनि आफू हुन्छ नि, कहिलेकाहीँ गइरहेको हुन्छ दाजु, फेरि कहिलेकाहीँ गइरहेको हुन्छ, त्यो अटोमेटिकली पनि गइरहेको हुन्छ है बिटबक्स।
त्यो त अब लाइक त्यो त यस्तो हो कि अब हामी आर्टिस्ट भइसकेपछि यो कुराहरू पनि चाहिन्छ जस्तो लाग्छ मलाई, किनभने अब भोलि गएर बिट पनि चाहियो नि त हामीलाई, अनि सो अनि आफूले अब एक दुईवटा सङ क्रिएट हाल्नु छ भने चाहिँ बवाल हुन्छ। त्यही भएर अनि बजी चाहिँ बजी नै राख्छ, तर म यो हानेर यताउति चाहिँ कसैलाई चाहिँ सुनाउँदिनँ, किनभने अब मेरो फोकस भनेर ऱ्यापमा गरेको छु नि त, मैले बिटबक्समा होइन। अब जस पहिला बिटबक्समा पनि फोकस गरेको थिएँ मैले, नगरे होइन, तर मलाई के भयो भने अब त्यो टाइममा चाहिँ खै के भयो के भयो, अब आफै स्वाइप भयो क्या मुड मेरो होइन, अनि त्यही भएर चाहिँ ल अनि जस मैले 2 इयर्स चाहिँ दुइटै कन्टिन्युस गरेँ हो, बिटबक्स पनि ऱ्याप पनि, एज कि अब त्यो मात्र नभएर हिपहप डान्सहरू पनि लागेँ होइन, एभ्रिथिङ सबै छ यो सर्कलमा।
ए अनि हजुर अघि के भन्छ म्यानेजर सेनेजर के कुरा गरिरहनु भएको थियो नि
अब
हजुरको आफ्नो?
म्यानेजर त के भन्नु, अब अहिले मैले प्रोपरली लाइक हुन्छ नि, अब मेरो सोचबाट चाहिँ अब मैले चुज चाहिँ गरेर चाहिँ राखेको छु होइन, भोलि गएर यसलाई चाहिँ म बनाउँछु भनेर चाहिँ होइन चुज चाहिँ गरेको छु होइन। अब लाइक त्यो हुन्छ नि त्यही सम्बन्धित फ्ल्याटै चाहिँ मैले उस्तो चाहिँ गरेको छैन, जस मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ छ मान्छे चाहिँ मैले राखेको छु होइन। अब उसले मलाई हेल्प पनि गरिरहेको छ, बवाल बवाल पनि गरिरहेको छ होइन, नगरे भन्दिनँ खतरा गरेर पनि रहेछ होइन।
ए अहिले
र सो जस यसरी नै गइरहेको छ कि अब भोलिको दिनमा चाहिँ अब मेरो सोचबाट चाहिँ उसलाई नै मेरो म्यानेजर देखोस् भन्ने चाहिँ धारणा छु। अब हेरौँ उसले चाहिँ अब पछि गएर के गर्छ भन्ने कुरा हो।
हजुरको अब के भन्छ म्यानेजर चाहिँ कस्तो होस् जस्तो लाग्छ?
अब लाइक अब म्यानेजर भएपछि त्यो मलाई यति मात्र गरिदियोस् कि होइन, लाइक अब यताउति म्यानेजिङ गरिदियोस् होइन, लाइक अब हुन त त्यो त्यसको टिम छुट्टै हुन्छ होइन, तर मेरै म्यानेजरले गरोस् भन्न चाहन्छु क्या म चाहिँ, किनभने उसले नि त बुझ्नु पऱ्यो नि त। एज एन कि उसको काम त्यो पैसा गन्ने र अनि त्यो फोन उठाएर यहाँ आउनु त्यहाँ आउनु मिटिङ सिटिङ मात्र नहोस् क्या। म आर्टिस्ट भएपछि उसले नि हल्का बुझ्नै पऱ्यो त्यो सम्बन्धित कुराहरू चाहिँ, अनि चाहिँ मजा आउँछ मेरो म्यानेजर भन्नलाई, किनभने भोलिको दिनमा म त्यो ठाउँमा नभए नि उसले गएर त्यो ठाउँमा प्रेजेन्ट गर्न सकोस् क्या, त्यति चाहिँ चाहन्छु मेरो म्यानेजरसँग। किनभने सबै ठाउँमा मै इन्भल्भ हुन्छु भन्ने त छैन नि त। कहिले ल म भोलिको दिनमा ल एउटा ठाउँमा जानु पर्ला, ल म बिरामी भएँ अरे, तर मेरो म्यानेजर गएर त्यो ठाउँमा टक गरिदियोस् क्या, किनभने त उसलाई त मेरो अब आउने प्रोसेसिङहरू त सबै थाहा हुन्छ नि त। अब मैले कुन पाइला चाल्दैछु त उसलाई त सब थाहा हुन्छ नि त, किनभने मेरो म्यानेजर हो, अब यसपछि कुन प्रोजेक्ट आउँछ, त्यो प्रोजेक्टपछि के आउँछ, एभ्रिथिङ थाहा हुन्छ नि त। त्यही भएर चाहिँ यदि भोलि म केही भएको खण्डमा चाहिँ उसले गएर त्यो ठाउँमा प्रेजेन्ट गरिदिन सकोस्। अब एउटा सो नै भइरहेको छ अरे, अब म आइपुग्ने भने उसले गएर त्यो ठाउँमा दुई शब्द चाहिँ बोल्दैछ क्या, एज एन कि मेरो फ्यान्सहरू अब मेरो पब्लिकहरूलाई चाहिँ उसले ह्यान्डल गर्न सकोस्, बस त्यति हो। अब त्यो लौडा लसुन अनि त्यो भित्रको अरू कुराहरू भने त त्यसमा त म पनि छु नि त, उसलाई मात्रै त जान्दिनँ नि त म होइन, किन म पनि गर्छु नि त त्यसमा। जस यति चाहिँ हो कि प्रोपरली म्यानेजर भन्दा पनि मलाई हेल्प गरेर होइन, त्यो लेभलले त्यसरी म्यानेज गरेर गयो भने चाहिँ उसलाई चाहिँ मेरो पर्सनल म्यानेजर भन्नलाई चाहिँ ठ्याक्क सुहाउँछ भनौँ न। त्यो हिसाबको चाहिँ छ मेरो।
त्यो चाहिँ त्यस्तो चाहिँ होस् चाहन्छु त्यस्तो।
त्यो मैले देखिने मेरो अफिसमा बसेर गर्ने होइन कि सँगै मैसँग गर्ने चाहिँ होस्। र अनि त्यही कुराहरूमा अब पैसाको कुरा पनि निस्किन्छ होइन, बरु मलाई चाहेन,
त्यो त्यो त छँदैछ, त्यो त छँदैछ। अब
त्यही पनि एउटा कुरा चाहिँ मलाई चाहेन, त्यो म्यानेजरले नै राख्यो भने केही फरक परेन क्या, लाइक हुन चाहिँ पऱ्यो भन्ने टाइपको
तपाईँ नभए नि तपाईँको ठाउँमा
गएर उसले ह्यान्डल गरिदियोस्, जस उसले केही गर्न नसके नि दुई शब्द गएर बोलेर त्यहाँनिर शान्त बनाइदियोस् क्या, त्यो नै बवाल हो।
त्यो
र मलाई जहाँसम्म लाग्छ त्यति बेला गर्छ जस्तो नि लाग्छ, अब उसको हेराइ अनुसारले चाहिँ है बाबु।
अनि दाजु, यो तपाईँले गन्जाको मिनिङ त अब भन्नु नै भएन, हजुरको ट्याटुहरूको बारेमा पनि हल्का बुझ्न मन लाग्यो यसो ट्याटु देख्दाखेरि कि।
अलिकति अब ट्याटुहरू नै भएछ। अब सो यो हातमा चाहिँ मेरो सब मिनिङफुल ट्याटुहरू हो होइन, यो हातमा चाहिँ एभ्रिथिङ is, यसमा चाहिँ अब स्लोगनहरू प्लस अनि यसमा चाहिँ लाइक मिनिङफुल ट्याटुहरू तिम्रो मोटिभेट गर्नेहरू चाहिँ यसमा पर्छ। अनि त्यो सम्बन्धितलाई अब अलिकति ग्याङ्स्टर भाइब जाउँ होइन, अब अलिकति हुन्छ नि त त्यो अनुसारले जाउँ भने चाहिँ सो यतापट्टि आयो भने जस्तै यहाँको चाहिँ यो जापानिज पिसहरू टाइपको भयो होइन। अनि सो यो एउटा प्रिपरेसन यो कम्प्लिट भएको छैन, यो कम्प्लिट भएपछि झन् देख्छ। अनि सो त्यसरी नै छ टन्नै जिउभरि पनि छ होइन, अब के देखाइराख्नु होइन, अब ठिक छ खुट्टाहरूमा पनि छ, जस एभ्रिथिङ सबैमा सबै पार्टहरूमा छ।
ए भित्रभित्र पनि छ सबै प्याटर्न।
अब अलिअलि चाहिँ दिन सक्छु म भन्ने हो।
ए
जस्तै अब यता शिवजी भयो, यो बुद्ध भगवान् भयो, अब यो हाम्रो भैरव भयो, अब लाइक यो अब ठिक छ छाती देखाइदियो।
बिचमा बुद्ध।
यो चाहिँ मेरो गौतम बुद्ध, अब लाइक लाफिङ बुद्ध भयो होइन। सो त्यही हो, अब पनि छ। अब हेर्नु मन छ भने चाहिँ मेरो युट्युब च्यानलहरूमा गएर भिजिट गर्दा हुन्छ।
ट्याटु त फेरि शरीरभरि रहेछ अनि।
अझै पनि थप्छु भन्नेमा चाहिँ प्रोसेसमा चाहिँ म अझै बवाल गर्छु।
ए फ्युचरमा अझै।
लाइक कि मलाई चाहिँ यस्तो मनपर्छ कि बडी मोडिफिकेसन होइन, अलिकति टाक्क गर्ने अनि स्टाइलिस लाइक हुन्छ नि, अलिकति त्यो नर्मल लुगा नै लाए पनि अलिकति होस् न, त्यसमा लुकिङ चाहिँ हल्का चेन्जिङ भन्ने चाहिँ
अब ऱ्यापर भएपछि हल्का डिफ्रेन्ट
भएकै राम्रो,
डिफ्रेन्ट भएकै हुनैपर्छ जस्तो पनि, ए हुनैपर्छ भन्ने त छैन, तर भएको
भएकै राम्रो।
आफूले जस्तो हुन मन छ त्यस्तो हुनु पनि।
अब यस्तो हो, आफूमा जस्तो छ त्यस्तो भनेर चाहिँ भएन, किनभने अब आर्टिस्ट भइसकेपछि अब म यो रूपमा छु, म यसमै बस्छु मात्र भनेर काम गरेर भएन, किनभने भोलिको दिनमा तिमीलाई नि त रुच्नु पऱ्यो नि त। अब तिमीलाई अब जस्तै मानौँ, अब तिमी मेरो भाइ भयो अरे, अब म त जस्तो रूपमा भयो भने त तिमीले त हेर्छौ नि त, मलाई सुन्छौ, हेर्छौ, मोटिभेट गर्छ, जे पनि गर्छौ नि त, तिमी त भाइ भयो नि त। अब जस्तै अब ऊ मेरो साथी भयो अरे, एउटा लट्ट साथी पनि होइन, एउटा अडियन्स भयो अरे, ऊ सुन्ने मान्छे, अब उसलाई यो मेरो पारा मन नपर्न सक्छ क्या, तिमीलाई पो मन पऱ्यो त, अब तिमी त दाइ हो, सधैँ बसिरहेको, देखिरहेछ, हेरिरहेछ, मन पऱ्यो। अब भोलि त्यो मान्छेलाई मन नपर्न सक्ला क्या। त्यही भएर चाहिँ आफ्नो कम्फर्ट जोनबाट पनि निस्किन चाहिँ पर्यो। लाइक आर्टिस्ट भएपछि सबै कुराहरू टेस्ट चाहिँ गर्नुपर्छ, चेन्जिङहरू पनि ल्याउनै पर्यो।
चेन्जिङ।
जस्तै यहाँ हाम्रो वेदर चेन्ज हुन्छ त्यस्तै नै मान्छे पनि चेन्ज हुनु पऱ्यो, सोच पनि चेन्ज हुनु पऱ्यो होइन, एभ्रिथिङ सब चेन्ज हुँदै जानु पऱ्यो। तर बिर्सिनु चाहिँ भएन, कहाँबाट स्टार्टिङ गरेको थियो र कुन ठाउँबाट गरेको थियो र कोसँग ठक्कर खाएको थियो होइन, के गरेको थियो र त्यो भित्र के के कुराहरू भएको थियो र कोसँग भएको थियो भन्ने कुराहरू चाहिँ बिर्सिनु भएन।
बिर्स्यो।
त्यही हो।
त्यही भन्नु खोज्नु भएको त त्यही हो।
जस आर्टिस्टहरू अब म यति भन्छु कि होइन, अब अहिलेको ऱ्यापरहरूलाई आफ्नै वे मात्र दिनु नखोज कि अलिकति टेस्ट फरक पनि गर, किनभने अब त्यो मैले भोगेको पनि हो। लाइक होइन, अब म पनि पहिला के गर्थेँ भने आफ्नै टेस्ट मात्र दिनु खोज्थेँ क्या, हुन्छ नि अब त्यो ग्याङ्स्टर भए भएन, अब लाइक अब यो टोलहरूमा के चलिरहेको छ, अब मेरो चाहिँ फेरि कस्तो भने मेरो चाहिँ सब डार्क सिरिज दिन्छ म क्या, म चाहिँ यो डार्क डार्क टाइपहरूको कामहरू गर्छु कि डार्क सेरोलिजमहरू भन्ने हुन्छ नि, त्योहरूमा चाहिँ प्रोभाइड गर्छु क्या म चाहिँ।
हजुर।
अलिक भित्रभित्र कालो कालो कुराहरू गर्ने टाइपले होइन, लाइक अब यो म्युजिकभित्र नि अलिकति हुन्छ क्या भित्र डार्कनेस भन्ने टाइपको। म चाहिँ त्यस्तोहरू चाहिँ रुचाउँछु भनौँ न, अलिकति ह्याम्पर पर्ने या चाहिँ कि अब त्यही एउटा अब बेसिक त्यो म्युजिकले नै खतरा गराउने होइन, त्यो भित्रको भाइबसँग हुने त्यस्तोहरू चाहिँ मलाई त्यस्तोहरू मनपर्छ क्या। अनि लाइक अब त्यही हो, मान्छे भएपछि सबै टेस्ट चाहिँ दिनु पऱ्यो। मैले चाहिँ अब पहिला त्यस्तैहरू मात्र गर्थेँ होइन, लाइक अब बुझ्दै जाँदाखेरि चाहिँ अब तिमीलाई स्याड गाना मनपर्छ अरे, अब मैले जहिले रफ दिएर भएन नि त, तिमीलाई स्याड गाना नि त चाहियो नि त होइन। अब त्यो स्याड गाना दिनलाई त मेरो बाउन्ड्रीभन्दा त म बाहिर निस्किनु पऱ्यो, मेरो कम्फर्ट जोनभन्दा, किनभने त मेरो त यहाँ ऊ त्यहाँ ऊ गर्ने भयो। अब कम्फर्ट जोन त दिनु पऱ्यो नि त, अब म त्यहाँबाट बाहिर निस्किनु पऱ्यो नि त। अब बाहिर निस्केर पनि भने फेरि बुझ्नु पऱ्यो कुन चाहिँ के हो, कुन चाहिँ के हो, कस्तो के हो होइन। अब यो फर्मुलाहरू चाहिँ नभनौँ होइन, जस बुझ्न चाहिँ पऱ्यो, त्यही हो बुझाउने।
फर्मुलाहरू बुझाउने अब काम पनि होइन, बुझाइराख्नु पर्ने,
त्यो जरुरत पनि छ होइन।
बुझाउने मान्छे अर्कै छन् अब।
अब फेरि कतिपयहरूले चाहिँ त्यस्तो भन्दैन, तर फेरि मलाई चाहिँ भन्न मन लाग्छ होइन।
अनि
तर लाइक के अब यसरी भन्दा पनि भेटेरै गऱ्यो भने चाहिँ अझै पनि म बुझाइदिन्छु भन्ने चाहिँ हो। लाइक अब मैले अहिले भने त अब सबैले सुनिदिनु भयो नि त। अब जस्तै अब तिमी पर्सनल अब यो सबै भन्नु पऱ्यो यहाँ भन्यो भने चाहिँ होइन, अलमोस्ट त्योहरू चाहिँ सबै
कपाल त दाजुको खतरा रहेछ नि, कति कति भयो पालेको?
लगभग भयो होला हौ 2 इयर्स,
ए 2 इयर्समै यत्रो?
2 इयर्स जति भयो होला, समथिङ 2 इयर्स भयो कि 1 इयर्स हाफ भयो, मै कन्फ्युज छु होइन।
अनि दाजु हजुरले बाहिरको ऱ्यापरहरूको कतिको ऱ्याप सुन्ने?
पहिला चाहिँ खासै सुन्थेँ मैले अघि नै भनेँ नि होइन। अहिले चाहिँ म खासै कोहीप्रति चाहिँ रुचि चाहिँ देखाएको छैन क्या मैले, किनभने चाहिँ आफ्नोमा फोकस गर्नु छ र भोलिको दिन आएर आफूले बवाल गर्नु छ। अब मैले बाहिरको आर्टिस्टहरू सुन्ने भने चाहिँ जस्तै अब त्यस्तो बवाल बवालहरू पनि होइन, लाइक के अब त्यो म्युजिक क्यालिबरीहरू भएको आर्टिस्टहरू चाहिँ सुन्छु म। जस्तै अब यो क्रिस ब्राउनको छ अलिकति होइन, अनि विज खलिफा त अब त्यो भइ नै हाल्यो। अब त्यो बाहेक अब स्नुप डगहरू छ, यो 15 सेन्ट त मैले अगाडि नै भनिसकेँ, त्योहरू त अब खतरा नै भइहाल्यो होइन। त्यो बाहेक अब छ थुप्रै आर्टिस्टहरू, जस्तै यो टाइकाहरू होइन, अब भनिराख्नु पर्दैन जस्तो लाग्छ मलाई।
कतिलाई मलाई नि नामै अब को हो को हो जस्तो, कुनै कुनै त मलाई नि को हो को हो जस्तो लाग्यो होइन। अब तपाईँले
अब छ टन्नै छ, अब त्यो थरी थरीको हुन्छ होइन। अब त्यही अब कतिपय त मैले नि बिर्सिसकेँ क्या, त्यो आर्टिस्टहरू हुन्छ नि त्यो जमानामा सुनेर होइन, अब बिर्स्या त छैन, नाम चाहिँहरू हुन्छ नि, अब त्यो फेस थोबडाहरू या कि सब कुराहरू चाहिँ याद छ।
ल ठिक छ दाजु, अब हजुरलाई खै दाजु के भन्ने यार,
ठिक छ, भन न अब के के भन्नु मन छ। ड्याङ कि ड्याङ
फ्रिस्टाइल हान्नु भनेको थोरै।
फ्री स्टाइल सुन्ने नै हो त। ल ठिक छ। फक that नेको गीतलाई सुन, गीतलाई बुझ, नत्र भाइ तेरो ज्यान पर्न सक्छ कोल्टे। म यति दामी दिन्छु गीतमाथि फ्री स्टाइल खतरा दिन्छु कि मेरो बिफ तँलाई गाह्रो पर्न सक्छ मुजी। के बोल्छु जे बोल्छु यो बोल्छु खतरा बोल्छु, गानामाथि असली यो गीतमाथि भावना नै पुग्छु। मैले बोलेको छैन गरेको होइन, यतिकै बस्दिनँ के म गरेपछि खतरा गर्छु त जस्तो होइन नि बे। यो कुरा बुझ कुरा सुन त मुजी परेश ढुसी, म अगाडि नै भनिसकेँ म ऱ्यापरमाथि मुजी। Fuck that shit.
ऱ्यापर मात्र मुझे। अब के क्लोज गर्ने हो कि के हो त दाजु?
हुन्छ।
हुन्छ है गाइस, अब हाम्रो गन ज्याक दाजुसँग आजको पोडकास्ट चाहिँ अब मैले सोचेको भन्दा नि राम्रो भयो। दाइले अब अझ डिटेलली हुन्छ नि आफ्नो टाइम र आफ्नो कुराहरू सबै दिनुभयो। अब त्यही हो, मलाई आजको पोडकास्ट एकदम हाम्रो दाइले दिनुभएको टाइम र हाम्रो दाइले भन्नुभएको कुराहरूले गर्दाखेरि आजको पोडकास्ट चाहिँ मलाई एकदम मजा आयो, मजा आयो मनदेखि नै दाजु भन्नुपर्दाखेरि हुन्छ नि, अब आनन्दले आनन्द दियो कि त्यस्तो।
यस्तै हुनु पऱ्यो भन्छ सबै।
यस्तै हुनु पर्यो। ल अब हाम्रो दाइले इन्डिङमा हाम्रो दाइले के भन्न चाहनुहुन्छ त? इन्डिङ गर्न लागेको छ दाइले।
अब त्यही हो, thank you so much होइन, हाम्रो यो नेपापको कारखानालाई चाहिँ एकदमै माया पनि छ र मलाई बोलाइदिएकोमा एकदम thank you so much मेरो भाइलाई होइन।
हस् दाजु।
माया छ, अझै पनि बवाल गर्नु पऱ्यो, योभन्दा खतरा खतरा गर्नु पऱ्यो होइन।
हुन्छ दाजु। ओके दाजु।
ढुक्क भएर दाइले सपोर्ट गरिहाल्छ, टेन्सन छैन। ल सो त्यही हो, जय नेपाल होइन। अनि सबलाई माया बवाल छ। स्टेट एलपिजी सिआर बोय गन्जाक होइन। अनि भाइलाई पनि एकदम माया छ, हाम्रो यो नेपापको कारखानाको ओनर भाइलाई पनि एकदम बवाल माया छ। र सो त्यही हो गाइस, भोलिको दिनमा अझै बवाल बवाल हुन्छ र बवाल आउँछ, सबलाई माया छ। ल पेस है त, गन्जाको साइडबाट यही हो, ल सबलाई धेरै माया छ।
ल दाजु।
यो हो नेपपको कारखाना।